तपाईँलाई स्वागत छ धेरै दिन पछाडि। आज चाहिँ हामी सल्लाहगारीमा छौँ भन्दाखेरि यो खासमा भैँसीपाटी ललितपुर हो है त, भन्ज्याङ पनि भन्दो रहेछ यो ठाउँलाई। सो हामी डिएनसिएफका आधाउधी यतै नै छौँ। यहाँ बेन्जामिन थापाजी हुनुहुन्छ, यहाँ सबिनाजी हुनुहुन्छ, यता अस्मिताजी हुनुहुन्छ। ल यसरी चाहिँ अब एल्डर जय राईज्यूलाई भेट्नको लागि वीर हस्पिटलमा जाँदैछौँ। अनि हामी सल्लाह उहाँहरूले पछाडि हाई गरिराख्नु भएको रहेछ, मैले नदेखेको, क्यामेरा यता फर्किएको कारणले गर्दाखेरि। यसरी हेरेको भए चाहिँ म देख्थेँ, यसरी हेरेको कारणले गर्दा देखिनँ। अब चाहिँ हामी यहाँ अगाडिबाट
स्वागत छ ए मनु सर भ्लगमा।
लु।
हाम्रो मनु सरलाई लाइक, सेयर, कमेन्ट सबै डाङ डुङ ब्लाङ ब्लुङ हानिदिनुपर्छ।
ल त्यसरी चाहिँ अब आधा डिएनसिएफ त यतै नै छौँ, डिएनसिएफ आधा चाहिँ दुबईतिर हुनुहुन्छ जस्तो लागिरहेछ। अब हस्पिटलमा पनि डिएनसिएफका एल्डरज्यूहरू लगदेखि धेरैलाई भेट्छौँ। अहिले हामी चर्चको गाडीमा यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ फेरि अर्को गाडीमा चढ्नुपर्ने अरे। एउटा महानगरको बस चाहिँ त्यहाँ आइरहेको छ। ननस्टप चक्रपथ परिक्रमा भनेको छ। ओहो, बुद्ध जस्तो मान्छे बसिरहेको, बुद्ध जस्तो मान्छे।
बात तो सही है।
ल हामी चाहिँ रत्न पार्क आइपुग्यौँ। यो के पोखरी हो थाहा भएन। यहाँ अगाडि विश्वज्योति मल, दरबार हाई स्कुल, अनि यो चाहिँ आकाशे पुल। यता यो चाहिँ भोट आइडी, यताभित्र चाहिँ यो वीर अस्पताल नर्सिङ क्याम्पस, यतापट्टिको चाहिँ नयाँ वार्ड, उतापट्टिको राष्ट्रिय ट्रमा सेन्टर, वीर अस्पताल, त्यस्तो छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ राम्रोसँगले निहाल्दै हुनुहुन्छ यहाँ बेन्जामिनजीले धरानबाट आएर।
धरानबाट कतिको यहाँ के भइरहेछ भन्ने कुरा। यहाँ म चाहिँ के हुन्छ, अनुगमनमा।
अनुगमनमा आउनुभयो नि त।
के बोले भाइ? अब के बोले?
ल हामी चाहिँ वीर हस्पिटलमा आइपुग्यो। ल हिँड्नु हिँड्नु, उयो सरासर यहाँबाट भित्र छिरौँ। टक्क लाएर यहाँ आइपुग्यौँ। हामी चाहिँ वीर हस्पिटलको नयाँ बिल्डिङमा आइपुग्यौँ। हामी चाहिँ वीर हस्पिटलभित्र माथि गएका थियौँ र अहिले चाहिँ तल आएका छौँ। हाम्रो एल्डर जय राईज्यू यहाँ उहाँलाई घुमाउनको लागि ल्याइएको छ। हेलो बेन्जामिन सर, यता हुनुहुन्छ एल्डर जय राईज्यू चाहिँ। उहाँलाई अलिकति बाहिर अलिकति हावा चलिरहेको छ, माथि एकदम गर्मी भएको कारणले गर्दाखेरि उहाँलाई हामीले यता बाहिर लिएर आएका छौँ।